राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूलाई मेरो आजसम्मको प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको जस्तै कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि तपाईहरू पर्सनली रूपमा मसँग जोडिएर चिना टिप्पणी हेराउन वा बनाउन चाहनुहुन्छ भने युट्युबमा राखिएको नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि त्यसै नम्बरमा जोइन हुन सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9863456233। र म आज तपाईहरूलाई विशेष रूपमा चाहिँ सामुद्रिक शास्त्र अनुसार मान्छेको खुट्टाको औंला यानि कि चोर औंला हेरेर चाहिँ मान्छेको भाग्यभविष्य चरित्र के कस्तो हुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। सामुद्रिक शास्त्र अनुसार यदि तपाईको खुट्टामा चोर औंला चाहिँ बुढी औंला भन्दा ठुलो छ भने त्यो व्यक्ति कस्तो हुन्छ र तपाईको कान्छी औंला अति सानो छ, कान्छी औंलाले भुइँ छुँदैन भने त्यो कस्तो हो र तपाईको बुढी औंला अधिक मात्रामा ठुलो छ भने कस्तो हुन्छ र तपाईको बुढी औंला चाहिँ चोर औंलापट्टि ढल्केको केही टेढो छ भने कस्तो हुन्छ इत्यादि कुराहरूमा चाहिँ चर्चा गर्न गइरहेको छु। यदि तपाईको खुट्टा क्रमिक रूपमा औंलाहरू एकदम मिलेको छ भने यस्तो खुट्टालाई सर्वोत्कृष्ट खुट्टा मानिन्छ। यस्तो खुट्टा हुने व्यक्तिहरू भाग्यशाली हुन्छन्। र यदि तपाईको बुढी औंलाभन्दा चोर औंला ठुलो छ भने श्रीमानको छ भने श्रीमतीमाथि बढी हाबी हुने र श्रीमतीको छ भने श्रीमानमाथि बढी हाबी हुने प्रकृतिका हुन्छन् यस्ता मान्छेहरू। र यदि तपाईको बुढी औंला अधिक मात्रामा ठुलो छ, असुहाउँदो तरिकाले चाहिँ नसुहाउँदो तालले चाहिँ ठुलो छ भने यस्ता मान्छेहरूको जीवन चाहिँ औषधिको भरमै जान्छ। यस्ता मान्छेहरूलाई चाहिँ खालि औषधि नै मात्र खाइरहनु पर्ने, यिनीहरूलाई चाहिँ दुःख बिमारीहरू मात्र भइराख्ने र श्रीमान श्रीमतीमा पनि कचमच भइरहने, मनमुटाव भइरहने, वैवाहिक जीवन पनि त्यति सुखद नहुने खालको देखिन्छ। यदि कुनै स्त्रीको कान्छी औंला अत्यन्त सानो छ, कान्छी औंलाले भुइँ छुँदैन भनेदेखि यो सङ्केत अशुभ हो। सामुद्रिक शास्त्र अनुसार यस्ता सङ्केतलाई नराम्रो मानिन्छ। कान्छी औंलाले भुइँमा छुँदैन भने यस्ता स्त्रीहरू चाहिँ कम उमेरमै विधवा हुन पर्ने, हैन, यस्ता स्त्रीहरूको चाहिँ दुईटा विवाह हुन पनि सक्ने, त्यस्ता दुई विवाहका योगहरू पनि सिर्जना गराउँछ। त्यस कारणले गर्दा दुई विवाह हुने योगहरूलाई चाहिँ शान्ति गराएर पहिले नै अघि बढ्नुपर्ने पनि हुन्छ। र यदि तपाईँको बुढी औंला चोर औंला केही ठुलो छ र बुढी औंला थोरै चोर औंलापट्टि ढल्केको छ भने यो चाहिँ एकदमै परम सौभाग्यशाली हो। यस्ता मान्छेहरू एकदम मेहनती हुन्छ। जीवनमा यिनीहरूले चिताएको कामनाहरू सहजै रूपमा हासिल गर्छन्, आफ्नो लक्ष्यमा पुगी छाड्छन्। यस्ता व्यक्तिहरूले जीवनमा एक न एकचोटि चाहिँ एकदमै प्रसिद्धि कमाउँछन्। त्यस कारणले गर्दा र कान्छी औंला यदि अति सानो छ भने चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ हातमा धन बस्दै बस्दैन, हातमा धनको सह हुँदैन र बढी खर्चालु हुन्छ। यस्ता मान्छेहरूलाई धनको अभावले सताइरहन्छ जीवनमा। तपाईहरूले आफ्नो खुट्टाको औंला हेरेर चाहिँ आफ्नो भाग्यभविष्य, तपाईँको नेचर कस्तो छ यसरी पत्ता लगाउन सक्नुहुन्छ। यो मैले भनेको होइन, सामुद्रिक शास्त्र अनुसार चाहिँ यो कुरा इङ्गित गरिएको छ। त्यस कारणले गर्दा मैले हजुरहरूलाई चाहिँ यो जानकारी गराएँ। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भेट अर्को भिडियोमा। नमस्कार।